तर त्यो चाहिँ एकछिनमा मात्रै बताउँछु है त। र अघि भएर पनि हिँड्नु नसक्ने एउटा परिस्थिति बनाएर चाहिँ एक किसिमको गुब्रामा राखेर अघि हाम्रो साथीहरूले भने चाहिँ कुहिरोमा हराएको काग झैँ बनाएर उहाँले आजीवन अहिलेसम्म हेर्दाखेरि 450 वर्ष भनेको चान्चुने कुरा होइन, अहिलेसम्म उहाँले शासन गरिरहेको यो अवस्थामा हाम्रो डाक्टर गोपाल गुरुङज्यू, जसलाई युगले जन्माएको हामी भन्ने गर्छौँ, जस कारणले गर्दाखेरि हामी युग पुरुष भन्ने गर्छौँ, र उहाँले ती त्यस्ता कुहिरोमा हराएका काग झैँ अलमल्ल परिरहेका हामी मूलवासी मङ्गोलहरूलाई आँखा देख्नु सक्ने, बोल्नु सक्ने, हिँड्नु सक्ने, आफ्नो अधिकारलाई चिन्नु सक्ने र अधिकारको निम्ति लड्नु सक्ने बनाउनु हुने एक महान व्यक्ति भएको हुनाले आज हामीले उहाँको जन्मोत्सव मनाउनु एकदमै अपरिहार्य छ र यो सदैव रहनुपर्छ। उहाँको यो योगदान तपाईँ हाम्रो शिरमा अथवा सधैँ ऋणी हुनेछ। त्यस कारणले गर्दाखेरि उहाँले यस मुलुकलाई परिवर्तन गर्नुको निमित्त उहाँले पाँचवटा कुरालाई अगाडि सार्नु भएको छ। जो अघि तपाईँ हामीले यहाँनिर पाँचवटा दीप प्रज्वलन गरेको पनि हामीले देख्यौँ। राजनीतिक क्रान्ति भनेको राजनीतिमा परिवर्तन हुनु आवश्यक छ, राजनीतिलाई परिवर्तन गर्नु आवश्यक छ। त्यसपछि धार्मिक क्रान्ति, धार्मिक क्रान्ति भन्न बित्तिकै धर्म परिवर्तन गर्नुपर्छ भन्ने होइन, धर्मावलम्बीहरूले, धार्मिक समुदायहरूले विचारहरू परिवर्तन गर्नु जरुरी छ। र आर्थिक क्रान्ति, आर्थिक रूपले हामी परिवर्तन गर्नु, यो मुलुकलाई परिवर्तन गर्नु जरुरी छ। यसै गरी सांस्कृतिक क्रान्ति भनेको संस्कृतिलाई हामीले परिवर्तन गर्नु जरुरी छ। र शैक्षिक क्रान्ति, हाम्रो मुलुकमा अहिलेसम्मको शिक्षा भनेको निकम्मे शिक्षा हो, यस शिक्षालाई परिवर्तन गर्नु जरुरी छ। यो पाँचवटा क्रान्तिलाई हामीले पुरा गर्नु सक्यौँ भने तपाईँ हामी पूर्ण रूपले यो देशमा मान्छे बन्छौँ, मालिक बन्छौँ, समृद्धि बन्छौँ, अनि मात्रै हाम्रो मुलुक पनि विश्वमा झैँ विकसित मुलुकमा समावेश हामीले भएको देख्न सक्नेछौँ। त्यस कारणले गर्दाखेरि मैले यहाँनिर भन्नु चाहिरहेको कुरा के भन्दाखेरि अब हामीले यी कुराहरू एकदमै बुझ्नु जरुरी छ र यी महत्त्वपूर्ण कुराहरूलाई हाम्रो जनतामाझ हामीले पुर्याउनु जरुरी छ। त्यसको निमित्त डाक्टर गोपाल गुरुङज्यूले चारवटा राजनीतिक पुस्तक लेखेर जानुभएको छ। ती चारवटा राजनीतिक पुस्तकलाई हामीले मजासँगले अध्ययन गऱ्यौँ, त्यसलाई कण्ठ गऱ्यौँ, त्यहाँका सम्पूर्ण कुरालाई हामी लिनु सफल भयौँ भने तपाईँ हामी पक्कै पनि ज्ञानी बन्छौँ। तर ज्ञानी बन्नु ठुलो कुरो होइन, ज्ञानीको पनि अर्थ रहन्छ। तपाईँले सहजै रूपले ज्ञान हासिल गर्नुभयो भने त्यसको अर्थ रहँदैन। तपाईँले हासिल गरेको त्यो ज्ञानलाई तपाईँ हामीले हाम्रो आउने पुस्ताहरूमा जो राजनीतिक चेतनशीलभन्दा बाहिर रहेका सजासिधा निमुखा दबाइएका थिचिएका हेपिएका ती समुदायहरूमा तपाईँ हामीले पाएका ती ज्ञानहरू त्यहाँसम्म पुर्याउनु एकदमै जरुरी छ। यदि हामीले त्यसरी गर्नु नसकेको खण्डमा तपाईँ हामीले पाएको त्यो ज्ञानको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि आज हाम्रो युग पुरुषको जुन हामीले जन्मदिन मनाइरहँदा म फेरि पनि यहाँहरूमा भन्न चाहेँ, यदि उहाँ नजन्मिदिएको थियो भने, डाक्टर गोपाल गुरुङज्यू यहाँ नजन्मिदिएको थियो भने तपाईँ को हो, म को हो, हामी को हो, हामी कहिले पनि आफूले आफूलाई चिन्दैन थियौँ। अघि हाम्रो पूर्व मित्रहरूले भने झैँ अरूको हल्ली गठालो भएर हामी नोकर चाकर भएर हामी अस्तित्वविहीन अधिकारविहीन एउटा पशुतुल्य जीवन, मृत्युको जीवन बाँच्न हामी बाध्य हुने थियौँ र बाँचिरहेका थियौँ। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङ जन्मिनु भनेको तपाईँ हामी यो देशको मालिक बन्नु हो। गोपाल गुरुङ जन्मिनु भनेको हामीले हाम्रो भूमि अधिकार, हाम्रो राजनीतिक अधिकार, शैक्षिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण अधिकारहरू प्राप्त गरेर पूर्ण रूपले मानिस भएर जिउने एउटा बलिदानको यो लडाइँ हामीले हासिल गरेका छौँ, पाउनु सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि उहाँलाई हामी सधैँ भन्ने गर्छौँ महामानव भनेर। महामानव त्यत्तिकै हुँदैन। र अब म तपाईँलाई एउटा सधैँ हामीले गाउँघरमा भन्ने सुन्ने एउटा कथा भन्न चाहन्छु। जस्तो सङ्गत उस्तै गुणा, अथवा जस्तो सङ्गत त्यस्तै रङ्गत, सङ्गत गुणाको फल भन्ने गर्छौँ होइन। अब त्यो कुरा यहाँ लागु हुन्छ। तपाईँ हामीले कस्तोसँग सङ्गत गर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनसँग हामीले सङ्गत गऱ्यौँ, डाक्टर गोपाल गुरुङज्यूसँग हामीले सङ्गत गऱ्यौँ भने तपाईँ हामीले यहाँबाट के पाउँछौँ? यदि हामीले डाक्टर गोपाल गुरुङज्यूसँग सङ्गत गऱ्यौँ भने यो देशको मालिक कसरी बन्ने, हामीले हाम्रो अस्तित्व कसरी चिन्ने, अथवा अस्तित्व चाहिँदो रहेछ, हामी अधिकार सहित बाँच्नु पर्ने रहेछ, हामी यो देशका मालिक हौँ, यो देश हाम्रो हो र हामी सदैव समानता, भातृत्व अनि स्वतन्त्रताको निम्ति अगाडि बढिरहने हामीले ज्ञानहरू, शिक्षाहरू हासिल गर्न सक्छौँ र गोपाल गुरुङको सङ्गतले मात्रै तपाईँ हामी यो देशको मालिक बन्नु सक्छौँ, समृद्धि बन्नु सक्छौँ र यो मुलुक गोपाल गुरुङज्यूको सङ्गतले मात्रै यो मुलुक दिगो शान्ति र दिगो विकास हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सङ्गत गुनाको फल भने चाहिँ यदि हामीले आदिवासी जनजातिसँग सङ्गत गऱ्यौँ भने ती विभिन्न एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी भनिएका राजनीतिक दलहरूसँग सङ्गत गऱ्यौँ भने हामीले त्यहाँबाट के पाउँछौँ? त्यहाँबाट हामीले ती मालिक हुने, शासक बन्ने, समृद्धि बन्ने यी कुराहरू हामी त्यहाँबाट पाउन सक्दैनौँ। ती आदिवासी जनजाति भनिएका ती एमाले, काङ्ग्रेस, माओवादीहरूको सङ्गत गऱ्यौँ भने हामीले त्यहाँबाट के पाउँछौँ? निजी स्वार्थ, लोभ लालच, पैसामा आफूलाई बेच्ने, पैसामा देश बेच्ने, भ्रष्टाचार गर्ने, लोभ लालच गर्ने, मान्छेको टाउको फुटाउने, मान्छे मार्ने, गाडी तोडफोड गर्ने, देश बन्द गर्ने, यी यस्ता हिंसात्मक गतिविधिभन्दा अरू हामी त्यहाँबाट केही पनि सिक्न सक्दैनौँ, केही पनि हामी पाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सङ्गत गुनाको फल भनेको यही हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई यो देशको साँच्चीकै मालिक बन्नु छ भने डाक्टर गोपाल गुरुङज्यूसँग हामीले सङ्गत गर्नुपर्छ, डाक्टर गोपाल गुरुङज्यूको दर्शनसँग हामीले सङ्गत गर्नुपर्छ। होइन भने तपाईँ हामीले हासिल गरेका, हामीले पाएका ती ज्ञानका पनि केही फाइदा छैन। त्यस कारणले आजको मेरो कविताको शीर्षक रहेको छ के फाइदा। अब म कवितातर्फ जानु चाहे, समयको पाबन्दी छ। मेरो कविताको शीर्षक रहेको छ के फाइदा। म कवि त होइन है, यसो हल्का प्रयास गर्दैछु। उमेर बित्न समय कहाँ लाग्दो रहेछ र, उमेर बित्न समय कहाँ लाग्दो रहेछ र यो छोटो जीवनमा, उमेर बित्न समय कहाँ लाग्दो रहेछ र यो छोटो जीवनमा, यो छोटो जीवनमा पनि कसैले सधेर बिदा लिनुपर्छ भने यो छोटो जीवनको के अर्थ? यदि यो छोटो जीवनमा पनि कसैले सधेर बिदा लिनुपर्छ भने यो छोटो जीवनको के अर्थ? आफ्नो लागि समय निकाल्नु पनि, आफ्नो लागि समय निकाल्नु पनि हजार पटक सोच्नुपर्छ भने, आफ्नो लागि समय निकाल्नु पनि हजार पटक सोच्नुपर्छ भने यो छोटो जीवनको के फाइदा? धनी भएर पनि विचार गरिब हुन्छ भने, धनी भएर पनि विचार गरिब हुन्छ भने धन हुनुको के फाइदा? जसले हामीलाई जगाउन सक्दैन, बिउझाउन सक्दैन, त्यस्तो सपनाको के फाइदा? जसले हामीलाई जगाउन सक्दैन, जसले हामीलाई बिउझाउन सक्दैन, त्यस्तो सपनाको के फाइदा? मान्छे भएर पनि अस्तित्वविहीन बाँच्छौ भने, मान्छे भएर पनि अस्तित्वविहीन बाँच्छौ भने मान्छे हुनुको के फाइदा? मान्छे भएर पनि अस्तित्वविहीन बाँच्छौ भने मान्छे हुनुको के फाइदा? फाइदा के छ तपाईँ आफै भन्नुहोस्। फाइदा के छ तपाईँ आफै भन्नुहोस्। हाम्रो भाग्य र भविष्य, हाम्रो भाग्य र भविष्य अरूकै हातमा रहन्छ भने यो जिन्दगीको के फाइदा? तपाईँ आफै भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्। हाम्रो भाग्य र भविष्य अरू कसैको, हाम्रो भाग्य र भविष्य अरू कसैको मुठीमा रहन्छ भने यो जिन्दगीको के फाइदा? उमेर बित्न समय कहाँ लाग्दो रहेछ र, उमेर बित्न समय कहाँ लाग्दो रहेछ र यो छोटो जीवनमा यदि खुसीको अन्तिम विदाई मिल्दैन भने, यदि खुसीको अन्तिम विदाई मिल्दैन भने जीवन जिउनुको के फाइदा? यदि खुसीको अन्तिम विदाई मिल्दैन भने जीवन जिउनुको के फाइदा? धन्यवाद। र यति भन्दै मेरो यो भनाइलाई म यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई जय मगर।